हेलो मिन्नासान, कन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल, आज हामी लेसन 36 को ग्रामरको भिडियो लिएर आइसकेको छौँ। लेसन 36 को ग्रामरमा हामीले सबैभन्दा पहिला पढ्नेछौँ यौ अनि नीको बारेमा है। यौनी यो कति बेला प्रयोग हुन्छ भने जति बेला चाहिँ तपाईले जस्तै अब केही एउटा उद्देश्य राखेर है, केही एउटा उद्देश्य राखेर चाहिँ त्यो उद्देश्य होस् भनेर भन्नुपर्दा यस यौनीको प्रयोग गरिन्छ है। यो कुरा बुझ्नुभयो नि, तपाईहरुले केही पनि उद्देश्य राख्नुभयो है, जस्तै जापानिजमा बोल्न सकौँ, जापानिज खाना खान सकौँ है, अमेरिका जान सकौँ है, अमेरिका जाउँ, कुनै पनि एउटा उद्देश्य राखेर चाहिँ भन्नुपर्दा त्यस उद्देश्यको पछाडि यस यौनीको प्रयोग गरिन्छ है। र यो यौनी युज हुने भनेको चाहिँ एउटा रुट फर्मसँग है। के रुट फर्म भनेको चाहिँ जस्तै हामीले पढेको थियौँ नि भर्बको रुट फर्महरू N5 मा है, जस्तै इकिमासको इकु, ताबेमासको ताबेरु है, जस्तै इकु यौनी, ताबेरु यौनी, किमासको कुरु यौनी, सीमासको सुरु यौनी है, यसरी चाहिँ प्रयोग हुन्छ एउटा। र अर्को भनेको पोटेन्सियल फर्म है, एफ, जस्तै इकिमास भनेको जान्छु, इकेमास भनेको जान सक्छु है। हामीहरूले पोटेन्सियल फर्म पढेको थियौँ जुन N4 मा हो, एउटा त्यो पोटेन्सियलको रुट फर्म है, पोटेन्सियलको पनि root form, root form भनेको पनि रु फर्म भयो, पोटेन्सियल फर्मको पनि रु फर्म है, रुट फर्म अनि यौनी। जस्तै ताबेमासको पोटेन्सियल फर्म के हुन्छ त? ताबेरारे हैन, ताबेरारे रु, किनभने ताबेरारे भनेको सेकेन्ड ग्रुप भयो नि त हैन। ताबेमासलाई पोटेन्सियल फर्ममा हामीले लिएर गयौँ भने ताबेरारे भयो। अब ताबेरारे भइसकेपछि त्यसको रुट फर्म के हुने भयो त? मास हटाएर रु लेख्ने हो हैन, ताबेरारे रु है, खान सक्छु है। तपाईहरुले चाहिँ यो कुरा यदि याद छैन भने योभन्दा अगाडिको सायद 27 लेसन है, 27 लेसन चाहिँ हेर्नु होला, त्यसपछि बल्ल यो लेसन बुझिन्छ है, पोटेन्सियल फर्म भनेको के हो भनेर। त्यो लेसनमा चाहिँ पोटेन्सियल फर्मको बारेमा भनिएको छ। एउटा पोटेन्सियल फर्मको रुट फर्मसँग प्रयोग हुने भयो, पोटेन्सियल फर्म प्लस यौनी है, रु फर्म भनेको पोटेन्सियल फर्मको रुट फर्म। त्यसै गरी यता माथिको रुट फर्म भनेको भर्बको रुट फर्म है, भर्बको रुट फर्म प्लस यौनी है। यता पनि त्यही हो, सेम हो, मैले खालि लेखिदिएको मात्रै यहाँ पोटेन्सियल फर्म भनेर तपाईँहरू चाहिँ जस्तै कन्फ्युजन हुनुहोला भनेर मैले त्यसैले रुट फर्म र पोटेन्सियल फर्म भनेर अलग अलग लेखिदिएको, नै त दुइटै भनेको एउटै हो, भर्बै हो हैन। पोटेन्सियल फर्म भनेको पनि भर्ब हो, यतातिर पनि भर्बै हो हैन। ताबे मास नौमी मास भनेको पनि भर्ब हो, यतातिर चाहिँ ताबेरारे मास हैन भनेको पनि तपाईँको के हो त? भर्बै हो। तर फरक भनेको के हो भने त्यो भनेको पोटेन्सियल फर्म भयो र हैन, र त्यसलाई लिएर जाने पनि रु फर्ममा लिएर जाने, रुट फर्ममा लिएर जाने अनि यौनी लेख्ने। त्यसै गरी अर्को चाहिँ यो यौनी प्रयोग हुने भनेको नाइ फर्मसँग है, भर्बको नाइ फर्म, या चाहे त्यो पोटेन्सियल होस् चाहे त्यो नर्मल भर्बहरू होस्, त्यसको नाइ फर्म अनि यौनी भनेर चाहिँ प्रयोग हुन्छ। अब हामीले यति कुरा थाहा पाइसकेपछि के बुझ्यौँ त हामीले यौनीको प्रयोग कति बेला गरिन्छ त? केही कुरा अथवा उद्देश्य पुरा होस् भनेर भन्नुपर्दा। र यो प्रयोग हुने भनेको के हो त? रुट फर्मसँग मात्रै है, जुन पनि भर्ब हुन्छ भने त्यसको रुट फर्म अनि यौनीको प्रयोग गरिन्छ। र अर्को प्रयोग हुने भनेको नाइ फर्म अनि यौनीको प्रयोग गरिन्छ। अब यो प्रयोग भएपछि चाहिँ यसले के अर्थ दिने रहेछ र यो कसरी प्रयोग गर्ने, कस्तो कुरा गर्दा प्रयोग गर्ने, कति बेला प्रयोग गर्ने, अब त्यो कुरा सिकौँ हामी इक्जाम्पलमा। ल, अब हामी केही इक्जाम्पलहरू हेरौँ है, यसलाई कसरी प्रयोग गर्न सकिन्छ भनेर। माथि के लेखेछु त मैले, उद्देश्य रुट फर्म अथवा नाइ फर्ममा हुन्छ अरे है। यौनीको प्रयोग गर्दा अलवेज तपाईले जे उद्देश्य बोक्नु भएको छ नि, मेरो यस्तो कुरा होस् भनेर हो, त्यो चाहिँ अलवेज रुट फर्ममा लेख्ने या त नाइ फर्ममा लेख्ने है। रुट फर्म भनेको जरा फर्म जुन हामीले N5 मा पढेको है। अब कसरी छ त सबभन्दा पहिलो हेरौँ, निहोन गोगा वखारु यौनी। ल हेर्नु त, वखारुको पछाडि यौनी लगाइरहेछ। वखारु कहाँबाट आयो त? वखारी मास है। वखारी मासको रुट फर्म के हुन्छ त? वखारु। निहोन गोगा वखारु यौनी माइनिची बेन्क्यो सिमास रे। के भयो त अर्थ? जापानिज भाषा बुझ्न सकु भनेर है। अर्थ के दिने भयो त यौनीले? भनेर होस् अथवा हुने गरी है। दुईटा अर्थ तपाईहरुले लगाउन सक्नुहुन्छ यो यौनीको, एउटा भनेर अथवा हुने गरी, जापानिज भाषा बुझ्ने गरी है, अथवा जापानिज भाषा बुझु भनेर है। तपाईहरुले जसरी बुझ्नुहोस् है। यो चाहिँ खालि यौनीको हामीले प्रयोग गर्न सिक्नु पर्यो के। एउटा कुनै उद्देश्य भयो नि त तपाईको, यो वखारी मास भनेको उद्देश्य भयो नि त हैन। के भयो त? जापानिज भाषा बुझ्ने गरी अथवा जापानिज भाषा बुझ्ने हुने गरी हरेक दिन अध्ययन गर्छु भनेको छ। अब तपाईको यो वखारी मास भनेको त उद्देश्य भयो नि त, तपाईहरुको उद्देश्य छ मलाई एक दिन जापानिज भाषा बुझ्नु छ है, हैन। हो, त्यो उद्देश्यलाई चाहिँ रुट फर्ममा लिएर जाने अनि त्यसको पछाडि यौनी लेख्ने है। जस्तै के भयो त? निहोन गोगा वखारु यौनी माइनिची बेन्क्यो सिमास रे। के भन्यो त यसले? जापानिज भाषा है, जापानिज भाषा बुझु भनेर हरेक दिन अध्ययन गर्छु है। अब तपाईहरुले यसरी पनि भन्दा भयो, या त अर्को तरिका जापानिज भाषा बुझ्ने हुने गरी हरेक दिन अध्ययन गर्छु है। कसरी बुझ्ने त? हामीले खालि हाम्रो उद्देश्य बताउँदाखेरि अलवेज उद्देश्यको पछाडि यो यौनीको प्रयोग गरिन्छ के है। केही पनि उद्देश्य हुने गरी केही काम गर्छु भन्दाखेरि चाहिँ यता लेखिन्छ है। त्यो उद्देश्य लेख्ने, उद्देश्यको पछाडि चाहिँ यौनी। जापानिज भाषा बुझु भनेर हरेक दिन अध्ययन गर्छु, जापानिज भाषा बुझ्ने हुने गरी हरेक दिन अध्ययन गर्छु है। जसरी तपाईहरुले लिनुहोस्। खालि हामीले के बुझ्नु पर्यो त? यौनीको प्रयोग कति बेला गरिन्छ त्यसरी बुझ्नु पर्यो के है। त्यसै गरी दोस्रो इक्जाम्पल हेरौँ। खाजे ओ हिकानाई यौनी ते ओ इचुमो आराइमास, सरी, खाजे ओ हिकानाई यौनी इचुमो ते ओ आराइमास भनेको चाहिँ के भयो त? ज्वरो नलागोस् भनेर है, ज्वरो नलागोस् भनेर हात हरेक दिन धुन्छु हैन। ज्वरो नलागोस् भनेर हात हरेक दिन धुन्छु, या त ज्वरो नलागोस् भनेर हरेक दिन हात धुन्छु। तपाईहरुले जसरी लेख्नुहोस् है, ते हो इचुमो आराइमास अथवा इचुमो ते हो आराइमास, एउटै अर्थ हो है। खाजे हो हिकाना यौनी इचुमो ते हो आराइमास। तपाईहरुको उद्देश्य भयो नि त यो ज्वरो नलागोस् भनेर है, उद्देश्य भयो नि त नलागोस् भनेर हो। नाइ फर्म हेर्नु त, खाजे हो हिकाना यौनी इचुमो ते हो आराइमास, ज्वरो नलागोस् भनेर अथवा ज्वरो नलाग्ने हुने गरी हरेक दिन हात धुन्छु अथवा पखाल्छु है। दुईटा तपाईहरुले जुन पनि अर्थ दिनुस् के, भनेर अथवा हुने गरी है, जसरी दुईटा अर्थ दिए एउटै हुन्छ। ज्वरो नहुने गरी प्राय हात धुन्छु, सरी हरेक दिन हात धुन्छु, अथवा ज्वरो नहोस् भनेर सधैँ हात धुन्छु। जसरी लिनुहोस् के तपाईहरुले दुईटामा हैन, एउटामा चाहे भएर होस् चाहे हुने गरी। त्यसै गरी नेक्स्ट हेरौँ, सेन्सेई गा किकोएरु यौनी है, शिक्षकले सुनिनु हुने गरी है, ओ किकोएदे हानासिमास, ठुलो स्वरमा बोल्छु रे है। सर अब टाढा हुनुहुन्छ होला, अब सरले सुनियोस् भनेर ठुलो स्वरमा बोल्नु छ नि त मलाई। उद्देश्य मेरो के छ त? सरलाई सुनाउनु छ हैन। किकोए मास, किकोए मासको रुट फर्म के हुन्छ त? किकोएरु है। सरले सुन्नु हुने गरी अथवा सरले सुन्नुहोस् भनेर ठुलो स्वरमा बोल्छु, ओ किकोएदे हानासिमास है। उद्देश्य के भयो त? किकोएरु भयो। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ, मिन्नागा योमेरु यौनी हिरागाना दे खाकिमास। ल हेर्नु मैले हैन, तपाईहरु सबैले चाहिँ पढ्न सक्नुहोस् भनेर चाहिँ हिरागानामा लेख्छु भनेको है। सबैले पढ्न सकुन् भनेर हिरागानामा लेख्छु अथवा सबैले पढ्न सक्ने हुने गरी हिरागानामा लेख्छु। दुईटा जुन पनि अर्थ दिए भयो, या त भनेर या त हुने गरी है। पोटेन्सियल फर्मसँग आयो, हेर्नुहोस् यहाँ है, यहाँ पनि माथि पोटेन्सियल फर्मसँग आएको थियो। त्यसै गरी ओकुरेनाइ योनी हायाकु देमास, ढिलो नहोस् भनेर चाँडै निस्कन्छु अथवा ढिलो नहुने गरी चाँडै निस्कन्छु। खालि हामीलाई चाहिँ यो यौनी प्रयोग कति बेला गर्ने, कसरी गर्ने र कुन ठाउँमा चाहिँ यो यौनीको प्रयोग गरिन्छ त्यति कुरा थाहा पाएपछि अब हामीले नेपालीमा पनि कसैले भनेर पढाउँछ भने कसैले हुने गरी यसले उच्चारण दिन्छ भनेर पढाउँछ, सबैको आफ्नो तरिका हुन्छ है। तपाईहरुले चाहिँ मेन कुरा के बुझ्नु पर्यो भने यौनी मैले कति बेला प्रयोग गर्ने त है, कस्तो कुराहरू गर्दाखेरि यौनीको प्रयोग गर्ने, त्यो कुरा तपाईहरुले बुझ्नु पर्यो है। र बुझ्नु भएछ जस्तो मलाई लाग्छ पनि उद्देश्य बताउँदाखेरि है, तपाईहरुले चाहिँ केही पनि कुरा आफ्नो उद्देश्य होस् भनेर बताउँदाखेरि त्यो उद्देश्यलाई रुट फर्ममा लिएर जाने या त नाइ फर्ममा लिएर जाने र त्यसको पछाडि चाहिँ यौनी भनेर चाहिँ लेख्ने। ल, सबैले बुझ्नु भएछ जस्तो लाग्छ। अब हामी लेसन 36 को नेक्स्ट ग्रामर प्याटर्नतिर जाउँ। ल मिनासान, अब हाम्रो नेक्स्ट ग्रामर प्याटर्न रहेछ यौनी त्यसपछि नारीमासिता है। यो पनि सेम तपाईको अघिको जस्तै प्याटर्न हो, तर यसमा चाहिँ अब तपाईको उद्देश्य पुरा भइसक्यो। त्यसमा चाहिँ अब तपाईहरुले केही पनि उद्देश्य होस् भनेर चाहनुहुन्थ्यो भने यसमा चाहिँ तपाईहरुको उद्देश्य पुरा भइसक्यो र यो प्रयोग गर्ने पनि सेम अघिको जस्तै प्याटर्न हो है। एउटा रुट फर्म पोटेन्सियल फर्म होस् या त नर्मल भर्बहरूको रुट फर्म अनि यौनी नारीमासिता, त्यसै गरी अर्को नाइ फर्म अनि यौनी नारीमासिता है। केही पनि तपाईहरुको उद्देश्य पुरा भइसकेको छ नि हो, त्यो भन्दाखेरि प्रयोग गरिन्छ है। जस्तै इक्जाम्पल हेरौँ, निहोन गोगा हानासेरु यौनी नारीमासिता रे, जापानिज बोल्न सक्ने भए है। तपाईहरुको उद्देश्य के हो त? त्यो उद्देश्य भयो नि त तपाईहरुको हैन, जापानिज भाषा बोल्न सक्ने तपाईहरुको उद्देश्य थियो है। अब त्यो उद्देश्य तपाईहरुको पुरा भयो। हानासीमासको पोटेन्सियल फर्म के हुन्छ त? हानासे हैन, हानासे मास हुने हो। अब तपाईको हानासे मासको रुट फर्म के भयो त? हानासेरु, जापानिज भाषा बोल्न सक्ने भए। हानासेरु यौनी नारीमासिता, नारीमासिता भनेको के हो त? भए, केही कुरा पनि भइसक्यो हैन, हुनु, नारीमास भनेको हुन्छ, हुनु हो भने नारीमासिता भनेको भए, जापानिज भाषा बोल्न सक्ने भए है। उद्देश्य तपाईहरुको पुरा भयो, त्यसपछि यौनी नारीमासिता। यसले चाहिँ अब नेपालीमा अर्थ केही पनि दिएको छैन, हामीले त्यही मारे मैले अघि नै पनि भने हामीलाई प्याटर्न थाहा हुनु पर्यो कि कति बेला प्रयोग गर्ने भनेर। अब त्यो N5 मा पढे जस्तो हरेकले चाहिँ हैन नेपालीमा चाहिँ यसले के अर्थ दिन्छ भन्ने कुरा आउँदैन। अब हामीलाई प्याटर्न बुझ्नु पर्यो, हामीले नेपाली भाषा पढिरहेको होइन नि त हैन, जापानिज पढिरह, त्यसैले अब जापानिज अनुसारले ढल्नु पर्यो कि हामीले हरेकमा चाहिँ नेपालीको उच्चारण खोजेर नेपाली भाषामा के अर्थ हुन्छ भनेर चाहिँ खोजेर भएन है। अब हामीले यो यौनी कसरी प्रयोग गर्ने, यौनी नारीमासिता कति बेला प्रयोग गर्ने है। जस्तै यौनी भनेको कुनै पनि उद्देश्य होस् भनेर तपाईहरु भन्दाखेरि चाहिँ यौनीको प्रयोग हुन्छ भने यौनी नारीमासिता कुनै पनि उद्देश्य पुरा भइसकेपछि चाहिँ यौनी नारीमासिताको प्रयोग गरिन्छ। त्यसै गरी दोस्रो इक्जाम्पल हेरौँ, जितेन्स्यानी नोरेरु यौनी नारीमासिता, साइकलमा चढ्न सक्ने भए। साइकलमा चढ्ने मेरो उद्देश्य थियो, अब मेरो साइकलमा चढ्ने उद्देश्य भयो नि त हैन, त्यसैले नोरेरुको पछाडि यौनी नारीमासिता भएको है। नोरेमास, मास हटाएर रु, नोरीमासको पोटेन्सियल फर्म नोरेमास हैन। अब रुट फर्मसँग हुन्छ भने त्यही मारे रुट फर्म प्लस यौनी नारीमास्ता, साइकलमा चढ्न सक्ने भए। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ, आमाई मोनो ताबेनाई यौनी नारीमासिता रे भनेको गुलियो कुरा नखाने भए है। गुलियो कुरा नखाने मेरो उद्देश्य थियो, अब चाहिँ त्यो उद्देश्य मेरो कम्प्लिट भयो, ल म चाहिँ अब गुलियो कुरा नखाने भए है। त्यसैले ताबेनाईको पछाडि यौनी नारीमासिता, गुलियो कुरा आमाई मोनो नखाने ताबेनाई भए भन्दा यौनी नारीमास्ता है। किनभने तपाईहरुले त त्यो एउटा कुनै उपलब्धि हो नि त, तपाईको पहिलेबाटै गुलियो कुरा नखाने सोच थियो होला, तर तपाईले खान सकिराख्नु भएको थिएन, त्यो उद्देश्य कम्प्लिट गर्न सकिराख्नु भएको थिएन र फाइनल्ली त्यो उद्देश्य कम्प्लिट भयो। त्यसैले यौनी नारीमास्ताको प्रयोग गरेको है। अब नेक्स्ट इक्जाम्पल हेरौँ। माइनिची हायाकु ओकिरारेरु यौनी नारीमासिता रे। हरेक दिन चाँडै उठ्ने भए है, उठ्ने बानी भयो भने पनि भयो, नखाने बानी भयो भने पनि भयो, साइकल चढ्ने बानी भयो भनेर पनि भयो। तर त्यो भन्दा पनि बानी भन्दा पनि अब तपाईहरुको यो उद्देश्य हो नि त हैन, उद्देश्य तपाईहरुको कम्प्लिट भयो। तपाईहरुको चाहिँ चाँडै उठ्ने, हरेक दिन चाँडै उठ्ने प्रयास गर्नुहुन्थ्यो पहिला, तर अब त चाँडै उठ्ने नै भयो के, तपाई अब भइसक्नु भयो, त्यो उद्देश्य कम्प्लिट भयो के तपाईको। अब तपाई हरेक दिन चाँडै उठ्नुहुन्छ, अब तपाईहरुलाई चाँडै उठ्न केही गाह्रो छैन हैन। त्यसैले म त अब हरेक दिन चाँडै उठ्ने भएँ नि भन्दा माइनिची हायाकु ओकिरारेरु यौनी नारीमासिता यसरी भनिन्छ है। अब त म गुलियो नखाने भएँ नि, आमाई मोनो ओ ताबेनाई यौनी नारीमासिता। साइकलमा चढ्न सक्ने भए नि, जितेन स्यानी नोरेरु यौनी नारीमासिता। जापानिज भाषा बोल्न सक्ने भए निहोन गोगा हानासेरु यौनी नारीमासिता है। यस्तो फर्मेटहरू भन्दाखेरि चाहिँ अलवेज त्यहाँ हामीले यौनीको प्रयोग गर्ने र यो प्रयोग गर्ने प्याटर्न पनि सेम अघि नको जस्तै रुट फर्म यौनी, नाइ फर्म अनि यौनी नारीमासिता भनेर चाहिँ यसरी प्रयोग गर्ने है। बुझ्नुभएछ जस्तो लाग्छ। बुझ्नुभएको नभए रहेछ भने चाहिँ कमेन्ट सेक्सनमा छोडिदिनु होला है, म त्यसलाई चाहिँ लिएर फेरि पछि कुनै भिडियो बनाउला। ल अब हामी नेक्स्ट प्याटर्नतिर जाउँ। ल मिनासान, आजको हाम्रो चाहिँ लेसन 36 को नेक्स्ट ग्रामर प्याटर्न रहेछ यौनी सितेइमास। सबभन्दा सुरुमा हामीले यौनी पढ्यौँ, जुन चाहिँ हामीले अब केही पनि उद्देश्य गर्नु छ भनेर भन्दा चाहिँ यौनी मात्रै प्रयोग गर्थ्यौँ है। अनि त्यसपछि चाहिँ हामीले पढ्यौँ यौनी नारीमासिता। कुनै पनि हाम्रो उद्देश्य कम्प्लिट भयो भन्दाखेरि यौनी नारीमासिताको प्रयोग गर्थ्यौँ। अब यौनी सितेइमास कति बेला प्रयोग गरिन्छ भने कुनै पनि कुरा अथवा उद्देश्यको तपाईले कोसिस अथवा प्रयास गर्दै हुनुहुन्छ भनेर बताउँदा चाहिँ यौनी सितेइमासको प्रयोग गरिन्छ। र यो युज हुने पनि सेम अघिकै प्याटर्नहरू है, रुट फर्म यौनी सितेइमास, नाइ फर्म यौनी सितेइमास र पोटेन्सियल फर्म पनि हुन्छ है सेम। अब तपाईको केही इक्जाम्पल हेरौँ। माइनिची निहोङ्गो ओ बेन्क्यो सुरु यौनी सितेइमास। यसले के अर्थ दिन्छ भने हरेक दिन जापानिज भाषा अध्ययन गर्ने कोसिस गर्दैछु है। तपाईहरुको उद्देश्य के हो त? जापानिज भाषा अध्ययन गर्ने हो नि त हैन, बेन्क्यो सुरु हो नि त, त्यसैले त्यसको पछाडि यौनी सितेइमास आयो। ल हेर्नुस् है, तपाईहरुको उद्देश्य हो त्यो भनेको तपाईहरुको प्रयास हो, कोसिस गर्दै हुनुहुन्छ नि त हैन, हरेक दिन जापानिज भाषा अध्ययन गर्ने कोसिस गर्दै हुनुहुन्छ, त्यसैले बेन्क्यो सुरु यौनी सितेइमास, माइनिची निहोङ्गो बेन्क्यो सुरु यौनी सितेइमास, हरेक दिन जापानिज भाषा अध्ययन गर्ने प्रयास गर्दैछु अथवा कोसिस गर्दैछु। तपाईहरुको कोसिस या प्रयास बताउँदाखेरि चाहिँ यौनी सितेइमास प्रयोग गर्न सकिन्छ है। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ। उन्दौ ओ सुरु यौनी सितेइमास, व्यायाम गर्ने कोसिस गर्दैछु अथवा व्यायाम गर्ने प्रयास गर्दैछु। आजकल के गर्दै हुनुहुन्छ? नानी ओ सितेइमासका उन्दौ ओ सुरु यौनी सितेइमास, व्यायाम गर्ने कोसिस गर्दैछु, व्यायाम गर्ने प्रयास गर्दैछु है। त्यति बेला चाहिँ हामीले यो फर्मेट प्रयोग गरेर कुरा गर्न सक्छौँ। नेक्स्ट इक्जाम्पल हेरौँ। आमाई मोनो ओ ताबेना यौनी सितेइमास, गुलियो कुरा नखाने कोसिस गर्दैछु है। केही पनि कोसिस अथवा प्रयास बताउँदाखेरि यस यौनी सितेइमासको प्रयोग गरिन्छ। लास्ट सिगोतोनी ओकुरे नाइ यौनी सितेइमास। यो तपाईहरु आफैले प्रयास गर्नु त यसको अर्थ के दिन्छ होला त नेपालीमा? सिगोतोनी ओकुरे नाइ यौनी सितेइमास, काममा ढिलो नहुने प्रयास गर्दैछु है, अथवा काममा ढिलो नहुने कोसिस गर्दैछु है। केही पनि कोसिस अथवा प्रयास बताउँदाखेरि चाहिँ यस यौनी सितेइमास। यतिखेर चाहिँ यो यौनीले के प्रयोग नेपालीमा के दिने रहेछ त? कोसिस अथवा प्रयासको उच्चारण दिन मिल्छ कि यो बेला अन्तिममा सितेइमास आउँछ भने चाहिँ है, यौनी आएको छ सितेइमास आएको छ भने त्यतिखेर चाहिँ कोसिस या प्रयासको उच्चारण दिन्छ, अर्थ दिन्छ भनेर चाहिँ हामीहरूले उच्चारण भन्छु, सरी अर्थ दिन्छ भनेर चाहिँ हामीहरूले बुझ्न सक्छौँ है। त्यतिखेर बुझ्नु भएछ जस्तो लाग्छ है, खासै उ त छैन हैन। यौनी भनेको अब कुनै पनि उद्देश्य तपाईहरुले बोक्नुहुन्छ भने त्यो उद्देश्य बताउँदाखेरि यौनीको प्रयोग गर्ने हैन। अब यौनी नारीमासित तपाईहरुको उद्देश्य कम्प्लिट भयो भन्दाखेरि है, आज म योसम्म भयो है भन्दाखेरि यौनी नारीमासिता। र यौनी सितेइमास केही पनि कुरा तपाईहरुले गर्ने अथवा नगर्ने कोसिस अथवा प्रयास बताउँदाखेरि चाहिँ यस यौनी सितेइमासको चाहिँ प्रयोग गरिन्छ है। ल आजको हामी अब नेक्स्ट ग्रामर प्याटर्नतिर जाउँ। ल मिनासान, त्यसै गरी हाम्रो नेक्स्ट ग्रामर प्याटर्न रहेछ यौनी सिते कुदासाई है। यसमा पनि यो यौनीले चाहिँ प्रयास अथवा कोसिस जुन अगाडि योभन्दा अगाडि अर्थ दिइरहेको थियो नि, केही कुरा पनि प्रयास अथवा कोसिस भन्दाखेरि चाहिँ यहाँ पनि त्यो यौनीले चाहिँ त्यही नै दिन्छ है। र सिते कुदासाईको अर्थ के हुन्छ भने केही कुरा पनि गर्नुहोस्, तपाईँले कसैलाई चाहिँ रिक्वेस्ट गर्दै हुनुहुन्छ के है, सफ्ट र पोलाइट तरिका हो कि यो यौनी सिते कुदासाई, प्रयास गर्नुहोस् प्लिज अथवा कोसिस गर्नुहोस् प्लिज। जस्तै इक्जाम्पल हेरौँ, माइनिची बेन्क्यो सुरु यौनी सिते कुदासाई, हरेक दिन अध्ययन गर्ने प्रयास गर्नुहोस् प्लिज अथवा हरेक दिन अध्ययन गर्ने कोसिस गर्नुहोस् है। यो पनि प्रयोग हुने सेम अघिकै प्याटर्नहरू है, रुट फर्म अनि यौनी सिते कुदासाई अथवा नाइ फर्म यौनी सिते कुदासाई है, पोटेन्सियल फर्मसँग पनि सेम। त्यसै गरी ओसाके ओ नोमानाई यौनी सिते कुदासाई, रक्सी नपिउने प्रयास गर्नुहोस् है। कसैलाई पनि केही कुरा नगर्नुहोस् भनेर चाहिँ तपाईहरुले यो ढङ्गले भन्न सक्नुहुन्छ कि यौनी सिते कुदासाई भनेको चाहिँ एकदमै पोलाइट वर्ड हो, सफ्ट अनि पोलाइट के, राम्रो सुनिन्छ है। देन्की ओ खेसु यौनी सिते कुदासाई, लाइट इलेक्ट्रिसिटी निभाउने प्रयास गर्नुहोस् है अथवा इलेक्ट्रिसिटी निभाउने कोसिस गर्नुहोस्। त्यसै गरी नेक्स्ट छ ताबाको ओ सुवानाई यौनी सिते कुदासाई है, टोब्याको नपिउने प्रयास गर्नुहोस्। देखाकेरु यौनी सिते कुदासाई, बाहिर निस्कने प्रयास गर्नुहोस् है। यसरी चाहिँ हामीहरूले कसैलाई केही कुरा पनि पोलाइट तरिकाले गर्नुहोस् भन्दाखेरि यो यौनी सिते कुदासाईको प्रयोग गरिन्छ है। तपाईहरू चाहिँ नआत्तिनु होला है, आजको दिन आजको आजै आउँदैन, तपाईहरूले यो कुरा चाहिँ रिभिजन गर्ने हो कि म हरेक स्टुडेन्टहरूलाई त्यही भन्छु सधैँ, रिभिजन गर्नु पर्यो। जति रिभिजन गर्नुहुन्छ त्यति आउँछ। कमसेकम हरेक दिन चाहिँ यसो हेर्ने पढेको कुराहरू चाहिँ। अब हामीहरू 35 मा गयौँ भने 28 29 लेसनलाई नहेर्ने के, त्यो पनि हेर्नु पर्यो तपाईहरूले है। त्यसैले चाहिँ हेर्ने बानी बसाल्नु होला, जति हेर्नुहुन्छ त्यति तपाईहरूको दिमागमा बस्ने हो कि त्यो कुराहरू। ए आज अस्ति हामीले यो कुरा पढेको थियौँ, त्योभन्दा अगाडि हामीले यो कुरा पढेको थियौँ भनेर त्यो दिमागलाई मेमोरी भइरहेको छ नि त होइन। त्यही माने चाहिँ हेर्ने बानी बसाल्नु होला। त्यसपछि बल्ल अनि सेन्टेन्सहरू बनाउने, यसरी इक्जाम्पल बनाए जस्तै गरेर तपाईहरूले पनि सेन्टेन्स बनाउने है। सेन्टेन्स बनाउँदै गएपछि पनि झन् राम्रो तरिकाले बुझिन्छ त्यसपछि। ल अब हामी जाऊँ आजको लेसन 36 को अन्तिम ग्रामर प्याटर्नतिर, त्यसपछि हाम्रो 36 पनि सकिन्छ। ल तपाईहरूलाई चाहिँ यहाँ बुझ्न सजिलो होस् भनेर मैले अघि नै पढेको कुराहरू चाहिँ यसो समराइज गरिदिएको छु है। जस्तै यौनी, यौनी कति बेला प्रयोग गर्ने त, कुनै कुरा पनि होस् अथवा नहोस् भनेर भन्दा चाहिँ यौनीको प्रयोग गरिन्छ। र यौनी नारीमासिता कति बेला प्रयोग गर्ने, कुनै कुरा पनि अब भयो है, कुनै कुरा पनि भयो तपाईहरूको क्षमता, जस्तै जापानिज भाषामा बोल्न सक्ने भए है, स्टेडियममा फुटबल खेल्न सक्ने भए, खान्जीमा लेख्न सक्ने भए है, तपाईहरूको क्षमता हैन, कुनै पनि तपाईहरुले त्यो उद्देश्य बोक्नु भएको थियो भने त्यो कुरा अब भयो भन्दाखेरि चाहिँ यौनी नारीमासिताको प्रयोग गर्ने। त्यसै गरी यौनी सिते इमास भनेको कति बेला प्रयोग गर्ने? कुनै पनि कोसिस अथवा प्रयास, कुनै पनि कुराको कोसिस या प्रयास तपाईले गर्दै हुनुहुन्छ भने यौनी सिते इमासको प्रयोग गर्ने। र कसैलाई केही कुराको कोसिस र प्रयास गर्नुहोस् भनेर भन्दाखेरि फेरि यौनी सिते कुदासाईको प्रयोग गर्ने है। ल, यो भयो समरी। अब हामी जाउँ आजको लास्ट प्याटर्नतिर।
ल मिनासान, यस लेसन 36 को लास्ट ग्रामर टपिक रहेछ तोखा है। तोखा भनेको चाहिँ के हो भने जस्तै अब हामीहरूले चाहिँ N5 मा पनि पढेको थियौँ नि, या या अनि नादो लेखेर चाहिँ जुन बिचमा या या भनेर लेख्थ्यौँ है। धेरै ग्रुपको सेन्टेन्सहरू उ गर्दाखेरि कमा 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 दिएर है। त्यसै गरी दुईटा नाउनलाई कनेक्ट गर्दाखेरि तो है, खाजोकु। जस्तै अब तपाईहरुले फ्यामिलीको कुरा गर्दाखेरि बुवा र म भन्दाखेरि चिची तो वातासी है, भाइ र बहिनी भन्दा ओतो तो तो इमौतो भने तो पार्टिकल जुन युज गर्थ्यौँ नि हैन, हो त्यस्तै हो यो तोखा भनेको पनि। तोखाले चाहिँ के गर्छ भने तपाईहरुले चाहिँ धेरै ग्रुपहरू लेख्दाखेरि हैन तोखाको प्रयोग गर्न सकिन्छ कि जसरी हामीले याको प्रयोग गर्थ्यौँ नि त्यसरी तोखाको प्रयोग गर्, तर तोखामा चाहिँ अझै तपाईहरुले बढी उदाहरणहरू चाहिँ युज गर्न सक्नुहुन्छ। र यो भनेको चाहिँ साथीभाइहरूसँग प्रयोग हुने हो तोखा है। र यसले मिनिङ चाहिँ नेपालीमा जस्तै, जस्तै कि, यस्ता यस्ता, जस्ता कुरा भनेर चाहिँ अर्थ दिन्छ है। मैले त्यहाँ लेखी पनि दिएको छु तपाईहरुलाई सजिलो होस् भनेर। र यो प्रयोग हुने भनेको कति बेला, एउटा इक्जाम्पल दिनको लागि, एउटा लिस्ट बनाउन, अर्को एप्रोक्सिमेटली बोल्न है। तपाईहरुलाई चाहिँ एकदमै अब हुन्छ नि एप्रोक्स बोल्नु पर्नेछ। अर्को तपाईको क्याजुअल फ्रेन्ड्समा प्रयोग, मैले अघि नै पनि भने साथीभाइहरूसँग प्रयोग हुन्छ। केही इक्जाम्पलहरू हेरौँ है। ल, जस्तै केही इक्जाम्पलहरू हेरौँ। रिङ्गो तोखा बानाना तोखा ताबेमास रे। अब रिङ्गो भनेको पनि नाउन हो, बानाना भनेको पनि नाउन हो, अघि न भर्खर पढेको होइन। जसरी या र तो प्रयोग गरिन्थ्यो त्यसरी नै हो कि, खालि त्यसको सट्टामा तोखा प्रयोग गरे हो है। जस्तै स्याउ केरा जस्ता चिजहरू खान्छु, तोखाले अघि न के के हामीले चाहिँ अर्थहरू दिन्थ्यौँ भनेर लेखेको थियौँ नि होइन। जस्ता, जस्तै है, स्याउ केरा जस्ता चिजहरू खान्छु, रिङ्गो तोखा बानाना तोखा ताबेमा। सुरुको तोखा चाहिँ कमा जस्तो भयो के है, रिङ्गो कमा बानाना तोखा बानाना जस्तो खान्छु भन्न खोजेको के, जस्तो चिजहरू खान्छु है। अब त्यो रिङ्गो र बानाना आउने बित्तिकै चिजहरू भइहाल्यो हैन, स्याउ केरा जस्तो खान्छु भन्दा पनि भयो है। त्यसरी बुझ्नु। सुरुमा चाहिँ यदि दुईटा नाउन आएको छ भने सुरुको चाहिँ तोखाले कमाको दिन्छ भनेर बुझ्नु होला के है। त्यसै गरी नेक्स्ट हेरौँ, योमु तोखा खाकु तोखा सिमास रे, पढ्ने लेख्ने जस्तो गर्छु है, काम गर्छु भने पनि भयो अथवा गर्छु। अब पढ्ने लेख्ने भनेको कामै त हो नि हैन, पढ्ने लेख्ने जस्तो गर्छु, सुरुको तोखाले कमा दिएको, पछिको तोखाले जस्तो हो भन्ने अर्थ दिएको के है। युट्युब तोखा मिमास, युट्युब जस्तो चिज हेर्छु अथवा युट्युब जस्तो हेर्छु, एउटामा मात्रै आयो हेर्नुहोस्, एउटा मात्रै नाउन आयो, त्यहाँ तोखा लेख्दाखेरि चाहिँ युट्युब जस्तो हेर्छु, युट्युब तोखा मिमास भनेर यसरी पनि भन्न मिल्यो है। त्यसै गरी अर्को निहोनी इकु तोखा खानगाए ते इमास भनेको जापान जाने जस्तो सोच्दैछु भने पनि भयो है, अथवा जापान जाने जस्तो कुरा सोच्दैछु। त्यसै गरी नेको तोखा इनु तोखा गा सुकी देश, बिरालो कुकुर जस्तो मनपर्छ है। अब दुईटा भनेको जनावरै हो हैन, बिरालो र कुकुर भनेको जनावरै हो, अब जनावर भने पनि भयो अथवा जस्तो भने पनि भयो। सेम या र तो जस्तै हो कि सुरुमा हामीले पहिला या जसरी प्रयोग गर्थ्यौँ N5 मा, सेम त्यस्तै नै हो है। ल, सबैले बुझ्नुभयो जस्तो लाग्छ। तपाईहरुले चाहिँ प्र्याक्टिस गर्नु होला है, प्र्याक्टिस गर्न नबिर्सिनु होला, त्यसपछि चाहिँ हामीलाई मजाले आउँछ। अनि किताबमा भएको एक्सर्साइजहरू पनि गर्न नबिर्सिनु होला, अल्छी नमान्नु होला है। ल, आजलाई यति गरौँ, फेरि नेक्स्ट भिडियो 37 को भोकेबुलरी लिएर आउनेछु। तबसम्मको लागि गाम्बाते मिन्नासान, माताने।